नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हेर्दै गर्नुहोला साथीहरू, भिडियो चाहिँ के को भिडियो बनाउँछु भने त्यही अस्ति न जेठमा छरेको मकैको भिडियो तपाईँहरूलाई छरेको नै देखाएको थिएँ। त्यस्तो घाममा गोडेको पनि देखाएको थिएँ। त्यो मकै पाक्यो, त्यही मकैको भिडियो देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। ल म चाहिँ जाँदैछु है साथीहरू। मकै पाक्यो होइन, ढलेर अस्तिदेखि ढलिरहेछ पानीले गर्दा, त्यो भएर ढलेर पाके पनि काट्नु पनि थालेछन्। ल हेर्नु त, ढलेर बसाएको अस्ति नै ढलेको हरियो पनि ढलेको थियो। म चाहिँ हाम्रो केरा नि हेर्न जाँदैछु। केरा चराले खायो रे, कुन चराले खायो, केरा पनि देखाउँदैछु। केले खाएछ त, धान पनि हरियो भएछ। ल केरा खाएको त के कुनै त्यहाँ पानी गयो कि गएन, सुर्कामा पानी पनि जाँदैन रहेछ। के भएको त्यहाँ? आया यहाँ खोल्दै पनि जान्थ्यो, यसले गर्दा हो क्या यो। ढुङ्गा लाग्ने ठाउँमा यहाँनिर पानी जम्न दिने त लु, त्यसरी गयो त भइहाल्छ। ल हेर्नुहोस् हाम्रो केरा चाहिँ त्यहाँ अस्ति पनि देखाएँ होइन, चराले खाएर यी जालले छोप्नु भएको छ। हेर्दै गर्नु होला है त। अर्को मकैको दृश्य पनि राम्रो देखाइदिन्छु तपाईँहरूलाई। रातभरि पनि पानी पऱ्यो, दिन चाहिँ खुलेको छैन, शीतल चाहिँ शीतल गरेछ, कुहिरो लागिरहेछ अझै पनि डम्मा परेर। ल हेर्नुहोस्, मकै चाहिँ ढलेर काट्नु पनि थालेछ। ल हेर्नुहोस् होइन, खेती लगाएर किसानहरूलाई फाइदा छैन, घाटै घाटो छ। चैतमा छरेको त बिग्रियो बिग्रियो, जेठमा छरेको त नढलेर हुन्छ नि, हेर्नु ढलेर लटरम्मै यस्तो भएछ। यो घाँस काटेर ढलेको होला भन्नुहुन्छ होला होइन, काट्दै ढलेको यो मकैहरू। हेर्नु मकै त यत्तिको फलेको थियो, चैतको त पानी नपरेर राम्रो उम्रेको थिएन। यो खोल मकै हो, फलेकै हो यतिको। ल हेर्नु, कस्तो भएको छ, बिग्रेको परेछ। बसी बसी खानेलाई नै फाइदा छ, खेती किसान लाएर खानेलाई चाहिँ दुःखै दुःख छ। हेर्नुहोस्, किनेर खानेलाई त आनन्द छैन। 10 नम्बर खेर त्यस्तो 40, 45, 50 डिग्रीको घामको तापमा गोडेर खदा लगाएर मल हालेर फाइदा छ त छैन। हेर्नु, र आफूले किनेर खानु पर्दैन भनेर हो। खेती किसान गर्नु धेरै गाह्रो छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आफूले गरेको जस्तो भए पनि आफूले खान पाइन्छ भनेर हो। हाम्रो खेतको पानी गएर फेरि जलम्म भइरहेछ, धानै रोप्यो भने त राम्रो हुन्थ्यो। अब यहाँ टिपेको छन् भोलिपर्सि म देखाउने नै छु।
है यस्तो भएको छ हेर, यस्तो मकै फुलेको थियो, मकै ढलेर सोतर भएको छ, सोतर। ल अहिले त पानी धेरै पसेछ यहाँ त, खेतको पानी त। हो, के के भयो, के के भयो मकैहरू। ल्या तिमीहरूलाई पनि देखाइदिएँ। अझ कोचिङ नगए तिमीहरू चाहिँ। ल यस्तो भइरहेछ हेर, बिजोग भएको मकैको अस्तिदेखि भाँचेर ल आम्मामामामामा यस्तो बिजोग भयो। हावा र पानी हुरीले ढलेको। ल हेर्नुहोस्, यस्तरी हावाहुरी चलेर बर्बाद भएको छ है। मेरो फोटो नै एउटा लिनु पर्यो। कोही हाम्रो धानबारीमा लडेर माथितिर फर्के, मैले उतै उठाएर तलतिर हालिदिएको थिएँ, उतै उठाएर तल राखेँ नि माथितिर। केरा पनि छ, केराको भित्र टिपेर बनाएको थिएँ, पिचबाट भटाभट जान्छ नि। ल उता यहाँ बुकार पनि फलेको छ, ऊ तल पनि धान गोडिरहेको छन्। एक घडी, दुई घडी, तिन घडी, चार घडी, पाँच घडी छ है, पाँच घडी। ल देख्नु क्या हो, एक घडी, दुई झारभित्र दुई घडी। हाम्रो फुलहरू पनि छैन अब त। हाम्रो त्यहाँ मेवा नि मऱ्यो एउटा, अस्ति पहिलाको जस्तो फुल त्यस्तो भएर बुढा भएर ढलिहाल्यो, मऱ्यो। मेवा नि मरिरहेछ पहिलो भएर। यहाँ यस्तो फुल पनि ढल्यो, बुढा भइसक्यो। अब भोलि पर्सि फुल्छ। यहाँ चाहिँ यी पछि यस्तो सकेछ, यस्तो चाहिँ फुलिरहेछ, फुलिरहेछ। यो पनि फुलेको छैन, यहाँ पनि फुलिरहेछ, यहाँ बाह्रमासे फुल पनि फुलिरहेछ। खुर्सानी पनि बुढा भएर मऱ्यो अब। यहाँ पनि मेवा चाहिँ छ, झाले पोथी नै हुन्छ अरे। ल आइया, म चौतारामा बस्नु पर्यो। ल अब चाहिँ शीतलमा चौतारामा बस्नु पर्ला। अझ पनि गाई नै केलाई देखाइदिनु पर्यो क्या। यहाँ पनि फुलहरू बुढा भएर ढल्नु लागेछ, अब कोही ढलिसक्यो। लाउरे फुलको बडो पनि फुली बक्ली छ।
35 रुपियाँ, 35 रुपियाँ। हरेक माल आयो, हरेक माल 35 रुपियाँ, 35 रुपियाँ, 35 रुपियाँ, हरेक माल 35 रुपियाँ।
भिडियो यति लामो समय दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै